बालेन प्रधानमन्त्री नै भए पनि हुन्छ चाहिँ के?
हो, यसरी ठ्याक्कै सोझो सोझो उत्तर दिनुहोस् क्या। त्यो फर्सीको लहरा जस्तो ताने तुने तैने दुनियाँतिर
होइन होइन होइन, सुन्नु न, होइन सुन्नु न, सुन्नु, बालेन नै प्रधानमन्त्री भए पनि हुन्छ चाहिँ के? भएको थियो के, हिजो के भयो र आज के हुँदैछ र भोलि के हुन्छ?
हुन्छ चाहिँ के भयो के थियो?
हामी सबभन्दा नेपाली जनतालाई गुमराह बनाइयो, अन्यलमा राख्यो।
होइन, बालेन प्रधानमन्त्री भयो त कायापलट गरिन्छ अरे, त्यसै भन्छन्।
कसले भने कायापलट धेरै हिजो सब बिना ढौवाके भन्ने शब्द पनि ठ्याक्कै आयो।
बिना ढेउवा के
बिना ढेउवाके हाम्रो उसले पनि बोलेका थिए, हाम्रो माधव कुमार नेपाल, त्यो पनि होइन, त्यो सेम कपी भयो जस्तो मलाई लाग्छ होइन।
माधव कुमार नेपालले पनि। अनि पुरानो जोगी र नयाँ जोगी एउटै देखियो त, बिना ढेउवा के बोल्ने।
खैर मैले जसो भने होइन हो, त्यस कारणले म चाहिँ के भन्छु भने, र स्कुल ड्रेसमा किन पठाइयो भन्दाखेरि अर्को पनि म जवाब दिन्छु। स्कुल ड्रेसमा किन पठाइयो भन्दाखेरि त्यो बच्चा, निर्दोष बच्चालाई मार्ने उद्देश्य नै थियो।
ए
किन?
म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, मसँग पैसा छैन, मैले भ्रष्टाचार गरिनँ, कसैलाई ठगिनँ, कसैसँग लुटिनँ, त्यसकारण मसँग पैसा छैन, म तपाईँलाई मासु भात खुवाउन सक्दिनँ, अरू पार्टीले खुवाउँछ होला, तर म तपाईँलाई मासु भात खान सक्ने हैसियतमा चाहिँ पुऱ्याउँछु, मलाई भोट दिनुभयो भने भन्नुभएको छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
Hariji, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
चुनाव लाग्यो,
लाग्दैछ
भोट हाल्न गइन्छ?
अब भोट एउटा आफूले पाएको अधिकार प्रयोग नगर्ने भन्ने कुरो त भएन, तर पनि अब अहिलेको यो राजनीतिक माहौल हेर्दाखेरि कता कता भनौँ न भन्दा अलिकति नराम्रो होला। एउटा फिट्टु भएको जड्या हुन्छ नि, त्यो जड्या चाहिँ कहिले छेउतिर जान्छ, कहिले भित्तातिर जान्छ, कहिले रोडतिर आउँछ, ढङढङ्गेको जड्या जस्तो चाहिँ अहिलेको राजनीतिक माहौल छ। त्यस कारणले पनि अब यो के हो, कतातिर जान्छ, के होला भन्ने कुरो सबैको मनमा चाहिँ एउटा भनौँ न
होइन, राजनीतिक अन्यलता त छँदैछ, तर तपाईँ कसलाई भोट हाल्दै हुनुहुन्छ त्यो खुलाउनु मिल्छ?
छ। त्यो त भन्ने कुरै भएन नि, म यसलाई हाल्छु त, किनभने म त एउटा वास्तव भन्ने हो भनेदेखि म एउटा सार्वजनिक होइन, म एउटा सार्वजनिक मान्छे हुँ, एउटा कलाकार हुँ होइन।
होइन, सबैले नयाँ नयाँ भनिरहेका छन्, नयाँलाई कि पुरानोलाई दिनुहुन्छ भन्ने कुरो मात्रै।
होला सबै कलाकारको आस्था र विश्वास होला कुनै प्रति, तर ठ्याक्कै यसलाई भन्ने खालको कुरो माहौल चाहिँ त्यो छैन।
होइन, ठ्याक्कै व्यक्ति तोक्नु परेन, तपाईँको नयाँ र पुरानो भन्ने छ नि त, नयाँलाई हाल्नुहुन्छ कि पुरानोलाई भन्ने मात्रै हो?
होइन म नयाँ र नयाँ होइन, यस्तो छ, यो पछिल्लो समय बिचको समयमा चाहिँ कस्तो भनेदेखि नयाँ पनि कस्तो, पुरानो झन् कस्तो कस्तो, यो अन्यलको स्थिति छ। अब भन्न सक्ने स्थिति छैन। जे होस् देशले एउटा रोजेको खोजेको र एकदम बहुत सोचेर, पहिला जस्तो होइन, पहिला जस्तो मासु भातमा बिकेर पनि होइन, चाहिँ सबै चाहिँ जनतालाई भन्छु म, होइन, म मासु कहिले पनि हरि उदासी आफ्नो पौरखमा बाँच्ने मान्छे हो, न हिजो न आज न भोलि, मलाई जरुरी छैन, म आफै मासु किन्न म हो
तपाईँलाई अफर आयो कि आएन मासु भातको? नडरानी भन्नुहोस् है आज। होइन, तपाईँले जरुरी छैन, मैले माने तपाईँले जरुरी छैन, तर तपाईँलाई म मासु भात खुवाउँछु, पेट्रोल हालिदिन्छु भन्ने आयो कि आएको छैन?
होइन, त्यस्तो आउनुभन्दा पनि बरु उम्मेदवारको लागि चाहिँ अफर आएको थियो,
कुन पार्टीबाट?
म खोल्दिनँ।
किन नखोल्ने?
होइन, बरु उम्मेदवारको लागि अफर आएको थियो, मेरो लगभग मेरो मिसेसलाई चाहिँ उठाउने कि भन्ने खालको पनि भयो।
किन समस्या?
म चाहिँ त्यसरी होइन, यो एउटा कस्तो हुन्छ भनेदेखि जब एउटा हामी कलाकार भइसके पछाडि जब राजनीतिको पछाडि लागेर, चाहे जोसुकै होस्, राजनीतिको पछाडि लाग्यो भने हाम्रो चाहिँ करियर चाहिँ सकिन्छ।
किन उठ्नु भएन तपाईँ?
त्यसर्थ पनि हामीले धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ।
तर धेरै कलाकार राजनीतिमा लागेका छन् आज।
किनभने होइन, अब
प्रकाश जस्तो लागे, उहाँ सत्यकला राईको त 50,000 खाइदिएछ होइन समानुपातिकमा।
अरूको कुरा म जान्दिनँ, अरू कुरा बुझ्दिनँ, अरूलाई केही भन्दा नि भन्दिनँ होइन, तर म चाहिँ उचित ठान्दिनँ र कसैको टिका अहिलेसम्म लगाएको छैन, लगाउन पनि चाहन्न, लाउँदिनँ।
रेमा विश्वकर्मा लागिसक्यो। तपाईँ मात्र भोटर मात्रै
म एउटा भोटलर, एउटा अब त्यो पनि माहौल हेरेर
होइन। बालेन शाह प्रधानमन्त्री अरे त अब
जिन्दैमा एकैपटक भोट हालेको थिएँ। अब यो पटक चाहिँ भनौँ न, यो पटक चाहिँ हालिन्छ।
हाल्दै हुनुहुन्छ। बालेन शाह प्रधानमन्त्री अरे त
यस्तो नि, फलानो होइन, फलानो प्रधानमन्त्री, ढिस्काना प्रधानमन्त्री, यो प्रधानमन्त्री ऊ प्रधानमन्त्री भनेर भन्नुभन्दा पनि अहिले देश गम्भीर स्थितिमा छ।
सबैले घोषणा गरिसके।
सबभन्दा ठुलो कुरो मलाई चाहिँ के लाग्छ भने भोलि देश रहन्छ कि रहन्न, धेरैको अनुमान के छ भने यो सबै यो चाहिँ अहिले राजनीति गिजोलिएको छ, कसैको रिमोटबाट चलिरहेको छ देश स्थिति।
होइन, ठ्याक्कै तपाईँले सुन्नु हरिजी, ठ्याक्कै तपाईँले हर्क साम्बाको भाषा बोल्नुभयो, उहाँले हर्क साम्बाको भाषा बोल्नुभयो।
जति पनि उम्मेदवारहरू उठ्नु भएको छ, हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो, हिजो मात्रै अन्तर्वार्ता गरेको थियौँ उहाँसँग, उहाँले भन्दै हुनुहुन्थ्यो अब भूगोल चाहिँ नेपालको होइन, राति सुत्दा भूगोल नेपालको होइन, बिहान उठ्दाखेरि झन्डा अर्कैको, सेना अर्कैको, पैसा अर्कैको भइराख्यो भने के होला?
हजुर बिहान उठ्दा के होला?
त्यो नहोला भन्न पनि सकिँदैन है।
होइन, अहिले किन भने म
देशको स्थिति यस्तो विकराल अवस्थाबाट गुज्रिरहेको छ भनिदिनु भएको थियो क्या।
एउटै जवाब मसँग के छ भने म चाहिँ के भन्छु भने जुन यो अहिले अन्तरिम सरकार बन्यो, त्यो अन्तरिम सरकार कसरी बन्यो भन्दै कुनै चुनावबाट जितेर कुनै चाहिँ जनताले चाहेर केहीबाट बनेको होइन। यो चाहिँ त्यो एउटा भनौँ निर्दोष बालबालिकाहरूको रगतमा टेकेर त्यो रगतको होलीबाट उब्जिएर त्यो रगतको जिम्मेवारी बोकेर भोलि त्यो बच्चाको रगत खेर नजाओस् भन्नको लागि यो जुन सरकार अन्तरिम सरकार गठन भएको अवस्था थियो। र अहिले आएर फुत्त फुत्त राजीनामा दिँदै जो जिम्मेवारी पदमा भएका मन्त्रीहरू राजीनामा दिँदै चुनावमा उठ्दै एउटा दलपट्टि एउटा कुन लहर जतापट्टि लागेको छ त्यो लहरपट्टि जुन जानु भएको छ नि, यी नै गद्दार र घात भइसकेको छ। उहाँहरूले राम्रो ढङ्गले निष्पक्ष ढङ्गले देश र जनताले चाहेको व्यक्तिलाई उठाएर त्यो चुनाव राम्रोसँग सम्पन्न गराउनु पर्ने थियो। फुत्त फुत्त राजीनामा दिँदै जुन ढङ्गले
होइन, ठिक छ, राजीनामा दिनुभयो, उहाँले गलत गर्नुभयो होइन, उहाँ चाहिँ केही स्वार्थपूर्तिको लागि गएका रहेछन् भन्ने देखियो होइन, होइन केही 2-4 हजार भए पनि 2-4 महिनाको भए पनि तलब खान्छु, मन्त्रीको ट्याग झुन्ड्याउँछु भनेर गएको देखियो होइन।
होइन देखिसक्यो हो। त्यस कारणले
सुन्न, जति पनि जगदीश खरेल होस्, चाहे कुलमान घिसिङ होस् होइन, महावीर पुन पनि अहिले राजीनामा दिएर आउनु भएको छ, बब्लु गुप्ता लगायत थुप्रैले मन्त्री पदबाट राजीनामा दिनुभएको छ।
जो कोही हो
उहाँहरूको स्वार्थी देखियो, स्वार्थ लिप्त देखियो होइन, त्यो कुरा नगरौँ। तर तपाईँको विचारमा के लाग्छ, अब बालेन शाह अबको प्रधानमन्त्री हो त?
यो भन्न सक्ने स्थिति होइन। अब त्यो होइन जस्तो म चाहिँ के भनेदेखि जता लहर दौडेको छ, जता ताली बजेको छ होइन, त्यो पक्षमा म छैन।
होइन, ठ्याक्कै भन्नुहोस् न आज।
त्यसअर्थले म के भन्छु भने प्रधानमन्त्री को भन्ने पनि अन्यल नै छ, यो फलानो ढिस्काना भनेर हुँदैन, लहर चल्दै हुँदैन।
होइन, तपाईँको सोझो हिसाबले बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन त्यो चाहिँ भन्नुहोस् न आज।
त्यही त मैले अन्यलमा छ भन्न होइन, नागबेली भन्नु पर्ने होइन अन्य।
किन त्यो चाहिँ नाकबेली घुमाइरहनुहुन्छ?
अब सुन्नु न, तपाईँ बालेन प्रधानमन्त्री नै भए पनि हुन्छ चाहिँ के?
हो, यसरी ठ्याक्कै सोझो सोझो उत्तर दिनुहोस् क्या। त्यो फर्सीको लहरा जस्तो ताने तुने तैने दुनियाँतिर
होइन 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 सुन्नु न, होइन सुन्नु न, सुन्नु, बालेनै प्रधानमन्त्री भए पनि हुन्छ चाहिँ के? भएको थियो के, हिजो के भयो र आज के हुँदैछ र भोलि के हुन्छ?
हुन्छ चाहिँ के भयो के थियो?
हामी सबभन्दा नेपाली जनतालाई गुमराह बनाइयो, अन्यलमा राख्यो।
होइन, बालेन प्रधानमन्त्री भयो त कायापलट गरिन्छ अरे, त्यसै भन्छन् होइन, रासपाका कार्यकर्ताहरूले त्यसै भन्छन् क्या।
कसले भने कायापलट गर्ने धेरै हिजो सबैले भन्ने त्यही नै हो। सुन्नु न, एउटा होइन बालेनजीलाई जस्तो म सुन्नु न, सबभन्दा ठुलो म एउटा एन्सर दिन्छु, त्यसपछि भन्नुहोस्। म कसैको विरोधी पनि होइन र समर्थक पनि होइन, होइन। र हाम्रो चाहिँ बालेनजीले पनि त्यहाँ गएर जुन ढङ्गले चाहिँ बोल्नु भएको छ, अब कटिङ गरेर हाल्यो के गर्यो मलाई थाहा छैन, बिना ढौवाके भन्ने शब्द पनि ठ्याक्कै आयो, बिना ढेउवाके हाम्रो उसले पनि बोलेका थिए, हाम्रो माधव कुमार नेपाल, त्यो पनि होइन, त्यो सेम कपी भयो जस्तो मलाई लाग्छ होइन।
बिना ढेउवा के माधव कुमार नेपालले पनि। अनि पुरानो जोगी र नयाँ जोगी एउटै देखियो त, बिना ढेउवा के बोल्ने।
खैर मैले जसो भने होइन हो, त्यसैले हो, त्यस कारणले म चाहिँ के भन्छु भने यहाँ सबभन्दा 2046 सालदेखि 2082 सालसम्म आयो, 84को कुरा थियो, अहिले अकस्मात 82मा झऱ्यो। त्यही पनि हिजोको चाहिँ दलहरूको घमण्डले, हिजो अहमताले चाहिँ आज यो स्थिति सिर्जना भयो। त्यो मात्र होइन, त्यो चाहिँ बिचरा चाहिँ निहत्था चाहिँ बालबालिकाको जुन ढङ्गले टाउकोमा ताकी ताकिकन हत्या भयो, त्यो हत्याको सम्बोधन कसैले गरेको छैन, कसैले त्यो चाहिँ रगतको मूल्य पनि बुझेको छैन। जुन ढङ्गले अहिले सबैजना नेताहरू चाहिँ एउटा चाहिँ भनौँ न लहरमा दौडिरहेछन् होइन, चाहे नयाँ हुन् चाहे पुरानो हुन्, कसैले सम्बोधन कसैले गरेको म देख्दिनँ। र त्यो अहिले त्यो बच्चाहरूको घरमा चाहिँ त्यो पीडा, त्यो बाबाआमालाई बच्चा त गुमाए नि त, आफ्नो सन्तान गुमाए, बुढेसकालको सहारा गुमाए, त्यो रगतमा टेकेर बनेको सरकारको पनि कुनै औचित्य देखिएन भनेपछि अब भोलि के हुन्छ त भन्ने खालको कुरो मलाई चाहिँ एउटा अन्यलमा छु म। र सबभन्दा नेपाली जनताले गुमराहमा अझै पनि राखिएको छ, भोलि के हुन्छ भन्ने कुरो सबैलाई आउँछ। लहरमा दौडाइरहेको छ, लहरमा चाहिँ जतातिर चाहिँ एउटा भनौँ न भतेर पाक्यो त्यतै एउटा जन्ती दौडे जस्तो दौडेको अवस्था छ। त्यस कारण म चाहिँ के भन्छु भनेदेखि यतिखेर बहुत गम्भीरतापूर्वक सोध्नु होला नेपाली जनताहरू होइन, भोलि देश सङ्कटमा नपरोस्, देश कुनै दलालको हातमा नपुगोस् होइन। हिजोदेखि नै हामी डराइरहेका थियौँ, अब त झन् डराउनु पर्ने स्थिति भयो होइन। जेएनजीको नाउँमा भएको जुन एउटा विद्रोह थियो, जेएनजीको गति पनि अन्धैतिर गयो। म भन्दिनँ, हिजो जेएनजीहरूबाटै चाहिँ मलाई एउटा अफर आउँदाखेरि उहाँहरू पनि हिजो चाहिँ त्यो बच्चाहरूको कुरा गर्नुहुन्थ्यो, तर आज त्यो जेन्जीको जो अगुवाईहरू जसले जसले गर्नुभएको छ त्यो पनि एउटा कुनै पार्टीमा गएर लिप्त भएको छ, पार्टीलाई चाहिँ सघाउनतिर लागेको छ। भनेपछि कुनै हामी एकदम अन्यलतामा छौँ। त्यस कारणले फलानु प्रधानमन्त्री बन्ला, ढिस्काना प्रधानमन्त्री बन्ला, योले यो कायापलट गर्ला भन्ने कुरो यो चाहिँ मलाई यो प्रश्न चाहिँ नसोधिनुहोस् प्लिज। म विश्वास गर्दिनँ, म होइन, म कसैप्रति पनि सुन्नु, मलाई अहिले यतिखेर ठ्याक्कै भनिदिउँ, म यतिखेर मलाई कसैप्रति पनि विश्वास छैन।
भनेपछि बालेन शाह प्रधानमन्त्री बने पनि कायापलट गर्दैन भन्नु त किन त्यस्तो?
तपाईँलाई पनि त्यो मनमा लाग्न सक्छ, मलाई मात्रै होइन।
अनि रवि लामिछानेले पनि गर्दैन, बालेनले पनि गर्दैन, कुलमान घिसिङले पनि गर्दैन।
ए भगवान, एउटा कुरो कस्तो हुन्छ भने सबभन्दा ठुलो कुरो एउटा कुरो अहिले रवि लामिछानेको बारेमा झन् विभिन्न तर्क वितर्क आइरहेको अवस्था छ।
अँ अँ
यतिखेर जुन ढङ्गले म कानुनी भाषा बोल्नुपर्दा कानुन सम्बन्धी मलाई राम्रो ज्ञान छ, म कानुनको ठेली पढ्ने मान्छे हुँ, कानुनको बुँदा पढ्ने मान्छे हुँ, कानुनको धारा पढ्ने मान्छे हुँ।
अँ अँ अँ
त्यस अर्थले पनि कुनै पनि मुद्दा हुन्छ नि, त्यो मुद्दाको किनारा लाग्नको लागि चाहिँ त्यो प्रक्रियागत नै किनारा लाग्नुपर्ने हुन्छ, त्यो उडेर आउँदैन।
अँ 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 अँ
तपाईँलाई चाहेको बेलामा चाहिँ तपाईँ पर्नुभयो भन्दा तपाईँले मलाई पाखुरा समातेर ल तपाईँ निर्दोष हुनुहुँरहेछ, तपाईँ आउनुहोस् भनेर तपाईँलाई मैले तान्न मिल्दैन।
अँ अँ
प्रक्रियागत तपाईँ निर्दोष भएर आउनुपर्छ। भनेपछि यहाँ विभिन्न कुराको चाहिँ जस्तो भनौँ न, यो न्यायाधिवक्ताको कार्यालयको कुराहरू पनि तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, न्यायाधिवक्ताले गरेको कुरा पनि तपाईँलाई थाहा होला।
अँ अँ
भने सबै कुरा अन्यलमा चाहिँ एउटा इलेक्सनको लागि, चुनावकै लागि चाहिँ यो अन्यलमा जनतालाई अन्यल सिर्जना गरेर यो भ्रमको खेती फैलाएर चाहिँ भोलि कुनै पनि भविष्य हाम्रो नेपाली जनता र देशको भविष्य निर्धारण हुँदैन, हुँदैन। त्यस कारणले मलाई त्यो प्रश्न सोध्दै नसोध्नुहोस्।
अनि के फरक भयो त नयाँ र पुरानोमा त्यसो भए?
के फरक देख्नु भएको छ त?
होइन, सबैले भन्छन् पुरानोलाई हराएर नयाँलाई ल्याउनु पर्छ भनिराखेका छन् त, उसो भए त नयाँलाई ल्याउँदा पनि केही परिवर्तन नहुने हो भने किन ल्याउनु भन्ने पनि त होला।
सुन्नुहोस्, अब म एउटा कुरा के क्लियर गर्छु भने, कसैको पार्टी पनि पार्टीलाई दोष नलाउनुहोस्। पार्टी गलत होइन, पार्टीलाई चलाउने गलत, पार्टीलाई चलाउने गलत, पार्टीको लिडर गलत।
के चाहिँ गलत हो त? ए अँ
त्यस कारणले सबभन्दा ठुलो कुरो घरमा बाउ अभिभावक गलत भयो भनेदेखि छोराछोरी स्वत छोराछोरी जति राम्रो बन्न खोजे पनि कहिले पनि हुँदैन। हामी भनेको छोराछोरी हौँ, जनता भनेको छोराछोरी। हामी राम्रो बनेर मात्रै भएन, हामी सही भएर मात्रै भएन, हामी ठिक भएर मात्रै भएन, हाम्रा बाउ नै गलत चाहिँ ठिक हुनु पर्यो, हाम्रा अभिभावक ठिक हुनु पर्यो। त्यस कारणले जुनसुकै आए पनि, नयाँ बाउ आए पनि त्यस्तै हो, पुरानो बाउ पुरानो बाउ भइहाले। सबभन्दा ठुलो कुरो हाम्रो चाहिँ भनौँ न चाहिँ हिजोको दिनमा ओली होइन चाहिँ जुन केपी ओली गलत थिएन भनेदेखि आज 82मा चुनाव हुनुपर्ने स्थिति थिएन होइन, उहाँ पनि गलत बन्नुभयो। दल पार्टी हिजोको दल पार्टी सबै गलत भयो भन्दा फेरि अब नयाँ पार्टी पनि उस्तै भयो भनेदेखिमा उस्तै भएपछि यो देशको मुहार कसरी फेरिन्छ? कुनै फरक देख्नुभयो? आखिर सबैलाई त्यही लोभ रहेछ। बालेन शाह पनि त्यही प्रधानमन्त्री बन्छु भनेर स्वतन्त्र पार्टीमा जानुभएको हो नि, कि होइन?
हो, त्यही पदकै लागि रहेछ आखिर, होइन?
पतैलाई हो नि त। उहाँ एउटा इमान्दारिता थियो भने उहाँसँग हिजोको दिनमा जेन्जि आन्दोलनमा उहाँले उस्याउनु भयो, गुमराह बन्नुभयो, आउनु भएन, एकैचोटि आइदिनु भयो, चाहिँ राजीनामा दिएर प्रधानमन्त्री लोभमा जानुभयो होइन।
हो हो, होइन। आज के भन्छ भने नि, एउटा मेन विषय आज कतिले के प्रश्न उठाइराखेका छन् भन्दाखेरि हिजोको दिनमा देश जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउनेहरूले आज नाटक गरेर राष्ट्रिय झन्डा ओढ्नु धिक्कारको जुनी हो भनिराखेका छन् के?
तपाईँलाई हजुर
त्यो भन्नुहोस् न, के साँच्चीकै यो सान्दर्भिक छ, उपयुक्त छ त? हिजोको दिनमा देश जलाउनेहरू आज राष्ट्रिय झन्डा ओढेर चाहिँ म देशभक्ति हुँ, राष्ट्रप्रेमी हुँ भन्नु चाहिँ सही हो?
सुन्नु, सबभन्दा ठुलो कुरो हिजो जेन्जि आन्दोलनको नाउँमा, जेएनजीको नाममा जुन ढङ्गले हाम्रा सम्पदाहरूमाथि, हाम्रा सम्पत्तिहरूलाई खरानी बनाइयो नि, त्यही गलत छ। तपाईँले आफ्ना सम्पदाहरू सम्पत्तिहरूलाई तपाईँ नाश गर्नुहुन्छ, जलाउनुहुन्छ भनेदेखि तपाईँबाट अपेक्षा गर्ने के मैले? तपाईँले देश बनाउनुहुन्छ, देश बिगार्ने मान्छे देश बनाउँछ भन्ने कुनै ग्यारेन्टी छ? छ? देश बिगार्ने मान्छेले देश बनाउँछ भन्ने कुनै ग्यारेन्टी छ? छ?
होइन, त्यो तपाईँ भन्नुहोस् न, छ कि छैन?
हो। त्यस कारणले मैले के भन्छु भनेदेखि हिजो जुन ढङ्गले सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, हाम्रा सम्पत्तिहरू नष्ट गरियो, जलाइयो होइन, नेताहरूसँग रिस उठे पनि नेताहरूलाई त्यो कानुनी दायरामा ल्याउने हो कि नेताहरूकै घर जुन जलाइयो त्यो पनि गलत थियो। त्यो ढङ्गले जुन उग्र रूपले जुन हिजोको दिनमा चाहिँ माओवादी जनआन्दोलन पनि यस्ता घटनाहरू घटेका हुन् नि त, 17,000ले ज्यान बलिदानी दिएका हुन् नि त। आज के माओवादीमा चाहिँ त्यो हिजोको त्यो जनयुद्धमा बलिदानी दिनेहरूको सपना साकार भयो त? भएन। अहिले आएर त झन् गम्भीर मोडमा आएर जुन बच्चाहरूको जुन ढङ्गले हत्या भयो, जुन ढङ्गले टाउकोमा गोली ताकी ताकी जुन ढङ्गले हत्या गरियो, योमा आज कसैले नगरेको एउटा प्रश्न उठाउँछु म तपाईँलाई, कसैले गरेको छैन यो प्रश्न कि तपाईँ एउटा बाबु भएर तपाईँ एउटा बाबु भएर तपाईँको छोरालाई अथवा तपाईँको छोरीलाई आन्दोलनमा जा बाबु भनेर स्कुल ड्रेसमा पठाउनुहुन्छ? मलाई जवाब दिनुहोस् त, पठाउनुहुन्छ? तपाईँलाई नै मैले प्रश्न गरेँ, पठाउनुहुन्न। हो, त्यस कारण स्कुल ड्रेसमा जुन ढङ्गले चाहिँ गए बच्चाहरू जुन गए नि, त्यो जिम्मेवारी कसको?
हो,
त्यो कसले पठाएको? त्यो अफर कसले गर्यो? कसले उस्यायो? यो प्रश्न हो।
कसले उक्सायो त?
र सुन्नुहोस्, हो सुन्नुहोस्, स्कुल ड्रेसमा र स्कुल ड्रेसमा किन पठाइयो भन्दाखेरि अर्को पनि म जवाब दिन्छु।
सामाजिक सञ्जालमा त बालेनले आह्वान गरेको देखाएको थिएँ, त्यो भन्नु खोज्नु भएको हो?
स्कुल ड्रेसमा किन पठाइयो भन्दाखेरि त्यो बच्चा, निर्दोष बच्चालाई मार्ने उद्देश्य नै थियो।
ए अँ
किन ड्रेसमा, आउट ड्रेसमा आयो भने, सिभिल ड्रेसमा आयो भने त चिन्दैन को विद्यार्थी हो को फाल्टु हो, चिन्दैन।
ए ए
ताक्नु सहिलो हुन्छ नि त, टाउकै गोली ताक्नु सहिलो हुन्छ नि त त्यो स्कुल ड्रेसमा।
हो हो ए भनेपछि सुन्न सुन्नु एउटा कुरा क्लियर गरिहाल्नु, एउटा कुरा क्लियर गरिहालेँ।
हो, पार्टीका कुनै सुन्नुहोस्,
तपाईँको स्कुल ड्रेसमा बोलाइसके पछाडि स्कुल ड्रेसमा आउँछन् अनि त्यसलाई ताकी ताकी गोली हानिन्छ।
अनि उग्र हुन्छ।
गोली हानिसकेपछि होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो चाहिँ विद्यार्थीलाई, एउटा निर्दोष विद्यार्थीलाई गोली हानेर मारियो भनेर चाहिँ होइन मान्छेको भावना चाहिँ त्यो हुन्छ।
त्यति बेलै यहाँ सैनिक त्यति बेलै सैनिक उतारिन्थ्यो, सैनिक उतार्न खोजिएको थियो, विदेशी शक्ति उतार्न खोजिएको थियो, त्यसको लागि हो यो। त्यसको लागि यो एउटा आगो लगाउने, भण्डाफोर गर्ने, यो त शून्यमा एउटा जिरो थियो नि त हाम्रो समय। 23-24 गते जिरो थियो, 24 गते पनि आन्दोलन भयो, 25 गते जिरो थियो।
हो हो
हो, त्यो शून्य समयमा केही यहाँ तपाईँको निर्णय नभएको भनेदेखि यहाँ तपाईँको भोलि विदेशी शक्ति आउने थिए, धेरै आउनेलाई तर्खरमा थिए। विदेशी शक्ति जब आउँथ्यो तर तब हाम्रो स्थिति के हुन्थ्यो त्यो भन्नै सक्ने स्थिति पनि थिएन। र त्यति बेला भनौँ न अब हाम्रा चाहिँ साई नेपाली सैनिक प्रमुखले पनि एउटा राम्रै भूमिका खेले मान्नुपर्छ। त्यति बेला हतार हतार चाहिँ गरेर चाहिँ एउटा भनौँ न त्यो अन्तरिम सरकार चाहिँ गठन त गरियो, गठन गर्नु जरुरी पनि थियो। तर त्यो अन्तरिम सरकार अहिले पनि म भन्छु, गृहमन्त्री हाम्रो अर्याल हुनुहुन्छ, उहाँ गृहमन्त्री हो कि के हो त्यो कुनै भएन, उहाँमा कुनै आँट र हिम्मत पनि देखिएन, जे गर्नुपर्ने थियो त्यो गरिएन र आज जे नहुनु पर्ने थियो त्यो भइरहेछ।
हो
र चुनावमा गएर फलाना प्रधानमन्त्री ढिस्काना प्रधानमन्त्री यो देशको मुहार फेरिन्छ भन्ने कुरा म विश्वस्त छैन र यो हुँदा पनि हुँदैन। मात्र अब के हुनु पर्यो, राष्ट्र बाँच्नु पर्यो, देश जगाउनु पर्यो, देश बाँच्नुपर्छ। देश बाँच्छ कि बाँच्दैन, राष्ट्र रहन्छ कि रहँदैन। त्यस कारणले विदेशी दलालको हातमा देश पर्छ भन्ने कुरो म जस्तो धेरै आम नागरिकलाई चाहिँ चिन्ता छ।
होइन, हर्कसम्मले बारम्बार भन्दै हुनुहुन्छ क्या, यो शक्ति विदेशीले चलाइराखेको छ होइन।
हजुर हजुर,
र धेरै विश्लेषकहरूले पनि भन्ने गरेका छन् यो देशमा हर्क सम्पाङ बाहेक देशलाई बनाउँछु होइन, जनताको हितमा काम गर्छु भनेर कुनै विदेशी शक्तिबाट परिचित नभएका व्यक्ति हर्क सम्पाङ मात्रै हुन् भनेर अहिले पहिला पहिला हर्क सम्पाङको खैरो खन्नेहरूले पनि अहिले भन्न थालेका छन्, बिस्तारै बुझ्दै आएका छन्।
अहिले
ठुला ठुला विश्लेषकहरूले त्यो भनिराख्नु भएको छ अहिले होइन। पहिला तपाईँको हर्कसँग खैरो खन्नुहुन्थ्यो, हामीले त गलत बुझाएर छौँ हर्कलाई त ऊ धेरै बोल्छ भनेर मात्रै हामीले उसको नेगेटिभ पाटो मात्रै हेरेको छौँ, तर उसको पोजिटिभ पाटो त साँच्चीकै ऊ कुनै पनि विदेशी शक्तिबाट परिचय नभएको व्यक्ति रहेछ
अब सुन्नुहोस् न,
भनेर भन्न थाले के। तपाईँले पनि यही कुरा लेख्नुभयो अहिले होइन?
यो सुन्नुहोस् न, यो जेएनजी जुन भनिएको छ, यो जेएनजी 81 आयो होइन, आयो, तर जेएनजीको नाउँमा चाहिँ विध्वंस भयो। त्यो जेएनजीले गरेको विध्वंस पनि जेएनजीको नाउँमा। अहिले मैले भन्दै थिएँ, तपाईँले ठ्याक्कै मलाई रोकिदिनु भयो। जस्तो मैले सुन्नु न सुन्नु सुन्नु न
होइन भन्नेले त भन्छ नि त, तपाईँको उक्साउने र मार्न लगाउने एउटै शक्ति पो हो कि पनि भने।
सुन्नु सुन्नु न, अब म तपाईँलाई एउटा कुरा के भन्छु भने जेएनजी पार्टीका जेएनजीहरू थुप्रै देखा परे नि, देख्नुभयो तपाईँले है, दलका जेएनजीहरू देख्नुभयो तपाईँले?
देखियो।
हो, देख्नुभयो। जेएनजीका त्यो कुनै चाहिँ के अरे दल र पार्टीको जेएनजीहरू कहीँ घाइते भएको देख्नुभयो?
छैन।
छैन। दल र पार्टीको जेएनजीहरू मारिएको देख्नुभयो? छैन। हो, त्यस कारणले त्यो नियतता सिधा निर्दोष ती चाहिँ एउटा कलिला चाहिँ एउटा चाहिँ बालबालिकामाथि स्कुल ड्रेसमा आएका बालबालिकामाथि टाउको ताकेर हान्यो भनेपछि यो योजनाबद्ध छ भने यहीँबाट प्रश्न हुन्छ। जेएनजी भन्ने कुरो कसैले थाहा पनि थिएन, थाहा पनि छैन र अहिले पनि कति कति बुझ्दैन जेएनजी भनेको।
हो।
अहिले पनि मान्छे अन्यलमा चाहिँ के हो त जेएनजीको फुल फर्म के हो, मिनिङ के हो, त्यो पनि थाहा छैन कतिलाई। भनेपछि तपाईँ यो अवस्थामा चाहिँ भनेपछि अनि यो योजना डिजाइनमा नभएर के भन्ने भनेपछि अहिलेको राजनीति 81 चाहिँ 84 पुग्नुभन्दा अगाडि जुन ढङ्गले चाहिँ एउटा चाहिँ 82मै जुन इलेक्सन गर्नुपर्ने अवस्था भयो नि, यसमा पनि विदेशी शक्ति हाबी नभइकन हुँदैन, हाम्रो रिमोट अन्धेबाट चल्छ, मैले पटक पटक भनेको। त्यस कारणले यस कारणले फलानले देश बचाउँछ, ढिस्काना ठिक छ, फलाना ठिक छ, यो ठिक छ, काया पलट हुन्छ भन्ने कुरो मसँग कुनै पनि प्रश्न गर्दैन गर्नुहोस्, गर्दैन गर्नुहोस्, बुझ्नु भएन?
किन न?
म विश्वस्त छैन, म जस्तै धेरै नागरिक विश्वस्त छैन। जसले बुझेको छ त्यो विश्वस्त छैन, जसले बुझेको छैन त्यो ठिक छ। अहिले मैले सुरुमै भने यो अनब्यालेन्स छ, हाम्रो पोलिटिकल जुन स्थिति नै अहिले अनब्यालेन्स छ। जाँडाको रन्थन्नेको एउटा जड्या जस्तो भएको छ, घरि छेउ पुग्छ, घरि भित्ता पुग्छ, घरि रोडमा आउँछ, होइन?
होइन, त्यो ठिक छ, धेरैको हकमा त्यो लागु हुन्छ, तर मैले बारम्बार जोड्दैछु तपाईँलाई, तपाईँ उत्तर दिन नचाहेको हो कि के हो होइन?
हजुर,
हर्क साम्पाङले त आफू भोकै तिर्खै रहेर पनि होइन, आँसु र पसिना बगाउँदै भए पनि जनताको सेवा खटिरहेको छ नि होइन?
होइन, त्यो त मैले उहिलेदेखि बोल्दै आएको। जस्तो अर्को
बोल्नु भएको छ, सुन्नु, बोल्नु भएको छ। र कहिले पनि सुकिलो मुकिलो भएर टाइसुटमा ठाटिएर नहिँडेर होइन, जति पनि नगरको पदमा रहनुभयो, त्यो नगर पदमा रहेसम्म पनि, नगरको पदमा रहन्जेलसम्म पनि एक रुपियाँ भ्रष्टाचार गर्नु भएन, तलमाथि गर्नु भएन। उहाँले भन्नुभयो नि, अस्ति प्रचार प्रसारमा जाँदैखेरि उहाँले भन्नुभएको छ, म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, मसँग पैसा छैन, मैले भ्रष्टाचार गरिनँ, कसैलाई ठगिनँ, कसैसँग लुटिनँ, त्यसकारण मसँग पैसा छैन, म तपाईँलाई मासु भात खुवाउन सक्दिनँ, अरू पार्टीले खुवाउँछ होला, तर म तपाईँलाई मासु भात खान सक्ने हैसियतमा चाहिँ पुऱ्याउँछु, मलाई भोट दिनुभयो भने भन्नुभएको छ। के यो सही कि गलत हो भन्नुहोस् त?
होइन, जस्तो होइन, सबभन्दा ठुलो कुरो हर्क साम्पाङको दुईवटा पाटो सही छ। एउटा पाटो भ्रष्टाचार गरेनन्, होइन, र अर्को पाटो श्रम गर्नुपर्छ है, श्रम गर्नुपर्छ हामी आफैले।
हो
त्यसको मिनिङहरू धेरै खुल्छ, सुन्नुहोस्, त्यसको मिनिङ धेरै खुल्छ।
हो हो
जस्तो आफैले श्रम गर्ने भनेको के हुन्छ भन्नुहुन्छ भनेदेखि कसैको मुख नताकौँ, होइन, घर अगाडि खाल्टो परेको छ भने आफै पुरौँ, वडा अध्यक्षलाई गुहार्नु पर्दैन, होइन, यो हाम्रै जिम्मेवारीभित्र पर्छ, हाम्रै काँधभित्र पर्छ।
हो हो
आफ्नो विकास आफैले गर्नुपर्छ, आफ्नो घर आफैले बनाउनुपर्छ, आफ्नो उन्नति प्रगति आफैले गर्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो? श्रम गर्नुपर्छ। भनेपछि उनले श्रम गर्ने परिपाटी जुन बसालेका छन् त्यो एकदम सराहनीय योग्य छ। र अर्को कुरो, सबभन्दा ठुलो कुरो, हामी भ्रष्टाचार मुक्त गर्छौँ भनेर आउनेहरू नै लुप्त रहेछन्, लोभी रहेछन् भनेपछि यहाँ नयाँमा पुरानोमा फरक केही पनि परेन। मात्र के भनेदेखि भ्रष्टाचार भन्ने कुरो अहिले मात्र होइन, भ्रष्टाचारको विरोधी तपाईँ पनि हो, म पनि हो, अहिले मात्रै होइन, धेरै अगाडिदेखि। हिजो तपाईँको चाहिँ पञ्चकालमा पनि भ्रष्टाचार गर्थे अरे, होइन, त्यहाँ लुकेर गर्थे अरे। अहिले बार्गेनिङ हुन्छ, खुल्लैआम हुन्छ भ्रष्टाचार, कुनै त्यो लुकी छुपी छैन, कसलाई कानुनदेखि डर पनि छैन। कानुन त यो देशमा कानुन देखिहाल्नुभयो, अहिले जुन आएर चाहिँ एउटा महान्यायाधिवक्ताको कार्यालयबाट कानुन के रहेछ भन्ने कुरो देखाइदिनु भयो। कानुन त यो होइन नि त, नियम छ, होइन?
होइन, हर्कसम्मको दुईवटा पाटो भन्दै हुन्थ्यो, त्यो व्याख्या गरौँ न।
व्याख्या मैले भनिहालेँ, एउटा उनले श्रम गर्नुपर्छ है भनेर उनले एउटा बानी बसाले, श्रम गर्नुपर्छ भनेर आफैले गर्नुपर्छ भनेर, होइन?
अनि श्रम गरेर देश बन्दैन अरे त, त्यसो भन्छन्।
कस्तो कुरा हेर्नु भए, श्रम गरेर देश बन्दैन भनेर के गर्नुपर्छ? भ्रष्टाचार गरेर देश बन्ने हो त
खै विदेशबाट ऋण ल्याउँदै खाँदै बन्नु हो नि त देश त।
यहाँ, होइन?
विदेशको ऋण त बढेको बढेको छ त।
अब
तपाईँ छैन, 27 खर्ब ऋण पुगिसक्यो, तिर्ने कहिले हो होइन?
होइन,
कुन दिन तपाईँको विदेशीले हस्तक्षेप गरेर देशै लान्छ कि मेरो ऋण तिर, सुन्नु न सुन्नु न सुन्नु सुन्नु न, कि मेरो ऋण तिर कि तेरो देश मलाई दे भन्नु बेर लाउँदैन अब होइन?
होइन, यो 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 यो
अहिलेको दलहरूले त तपाईँको एमालेको सरकार बन्दा होस्, चाहे माओवादी त पार्टी सक्यो, विघटन गर्यो होइन, तपाईँको प्रचण्डले माओवादी नै सक्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ नि त्यो के अरे नयाँ बोतलमा पुरानो रक्सी हालेर ल्याएको छ।
एमा ए
सुन्नु न सुन्नु, म पुरा बनाउँदैछु। प्रचण्डले अहिले तपाईँको नयाँ बोतलमा पुरानो रक्सी हालेर जनता झोकेर स्टिकर, नयाँ स्टिकर टाँसेर होइन यसो ल्याएको छ क्या, बदल धोइ पोखाली गरेर होइन ल्याएको छ नेपाली कम्युनिस्ट पार्टी भनेर।
ल्यायो,
तपाईँको नेपाली काङ्ग्रेसको पनि त्यही हो। तपाईँको जसको सरकार भन्दा पनि प्रत्येक सरकारको पालामा ऋण बढेको बढेकै छ, ऋण ल्याएको छ ल्याएको छ, थुपारेको छ थुपारेको छ होइन, तिर्ने कहिले हो? त्यो विदेशमा ल्याएको ऋण पनि फेरि तपाईँको उपयुक्त ठाउँमा लगानी गरेको छैन होइन। त्यसरी बन्द होला नि त, श्रम गरेर हुँदैन भने।
होइन। अनुदान कस्तो हुन्छ भने दुईवटा हुन्छ कि, जस्तो एउटा चाहिँ स्वेच्छाले गर्ने अनुदान हुन्छ, विदेशीलाई है यो गरिब देश हो ल गरी खाओस् भन्ने, यो गर भनेर गर्ने एउटा हुन्छ, होइन? अनि अर्को हुन्छ तपाईँको म यो गर्छु भनेर ऋण लिने चाहिँ विदेशीसँग, होइन, तर त्यो पनि नगर्ने, त्यो बजेट सिधै विकासमा होइन, आफ्नै खल्तीमा हाल्ने हो। ओ त्यस कारणले तपाईँ त्यो खल्तीमा हालिसकेपछि त्यो ऋण त हाम्रो टाउकोमा छ त, गन्ने गिन्ती भएको छ नि त हाम्रो। ओ त्यस कारणले जहिले पनि हामी ऋणले मान्छे ऋण भन्ने कुरो कस्तो तपाईँलाई थाहै छ, ऋण भन्ने कुरो तपाईँ हामी ऋण भन्ने कुरो यदि ऋणले नै हामी दबिने हो नि त, ऋणले नै हामी चाहिँ गाजिने हो नि त। हो, त्यस अर्थले तपाईँ यो विदेशबाट जुन ढङ्गले ऋण ल्याइ ल्याइ चाहिँ खाएका छन् आफूले नगरिकन, हुन त कतिपय कुराहरू विदेशमा पनि हामी भर पर्नु पर्ला, तर विदेशीसँग भर पर्नु पर्दाखेरि आयात र निर्यात त भन्छ नि त। हामीले दिन सक्ने श्रम, हामीले दिन सक्ने चिजबिजहरू उता दिन्छौँ र त्यो बापत हामी पैसा लिन्छौँ भनेपछि त्यसलाई ऋण भनिएन। भनेपछि यहाँ त ठाडै ऋण ल्याउनेहरू छन्, सिधै ऋण ल्याउने जुनसुकै पार्टीले पनि, तपाईँले भने जस्तै जुनसुकै पार्टी दलहरूले पनि ऋण ल्याएका छन्, ल्याएका छन्, ल्याएका छन्, ल्याएका छन्। र अहिले आएर जुन ढङ्गले चाहिँ इलेक्सनका जुन सवाल आएको छ, इलेक्सनमा थुप्रै अब यहाँ पनि ऋणहरूका कुरा हुन्छ, यहीँ स्वदेशीदेखि विदेशसम्मका ऋणको, र कसैले चाहिँ ल है उठ है भनेपछि स्वार्थको लागि फलानालाई फलानालाई जिता भनेदेखि म यहाँबाट बेनिफिट हुन्छु भनेर लगानी गर्ने विदेशीहरू पनि थुप्रै होला नि यहाँ, होला नि त। त्यस कारणले फलानालाई प्रधानमन्त्री बनाउनु, त्यस कारणले गर्ने। अब अहिले भन्छु म दुईवटा सुन्न
होइन तपाईँको जति पनि होइन,
म तपाईँले एउटा अर्को इम्पोर्टेन्ट भन्दैछु, त्यसपछि भन्छु।
ल भन्नु ल।
तपाईँ हाम्रो सुशीला कार्की प्रधानमन्त्री बन्ने बेलामा प्रधानमन्त्री बन्नुभन्दा अगाडि चाहिँ इन्डियाबाट न्युज आयो,
हो हो, अहिले बालेनलाई पनि आउँदैछ।
बधाई पनि आयो, याद छ? हो, अहिले बालेनका थुप्रै न्युजहरू बनिएका छन्, इन्डियामा न्युजहरू बनिएका छन्, अरू कसैको बनिएको छैन।
हो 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 हो
बालेनको न्युजहरू आउनु थालिसक्यो, बधाई पनि आउँछ होला सायद एक दुई दिन पछाडि। हो, भनेपछि अब यो विदेशी खुसी र बालेन हुँदै त न्युज बनाउनु पर्ने खुसी र आउनु पर्ने कारण त के थियो होला त?
हो हो
त्यसमा पनि त केही रहस्य होला। तपाईँ नबोलिकन पनि हाँस्नुभयो भने तपाईँसँग केही रहस्य हुन्छ नि त, तपाईँभित्र केही छ भनेर बुझ्न सकिन्छ नि त।
हो।
हो, त्यस कारणले यहाँ थुप्रै कुराहरू छन्। त्यस कारणले मलाई केही भन्नु छैन, फलानु प्रधानमन्त्री बनोस् भन्नु पनि छैन, ढिस्कानो मन्त्री बनोस् भन्नु पनि छैन, यो पनि छैन। मात्र मेरो चाहिँ चिन्ता के छ भने एउटै चिन्ता सारा नेपालीलाई, म जस्तै सारा नेपालीलाई, बुझ्ने नेपाली, चाहिँ सचेत नेपाली, जागरुक नेपाली अथवा त्यो चाहिँ स्वाभिमानी नेपालीले एउटै चिन्ता के छ भने मेरो देश रहन्छ कि रहँदैन, म नेपाली हुँ भन्ने खालको गौरव मैले गर्न पाउँछु कि पाउँदिनँ, अहिले बिहान चाहिँ राति सुतेर भोलि बिहान उठ्दाखेरि म नेपाली हुन्छु कि हुँदिनँ, म विदेशी नागरिक हुन्छु कि क्या हो, यो मेरो नेपाल भन्ने कुरो भोलि म बिहान उठ्दाखेरि म नेपाल भन्ने रहन्छ कि रहँदैन, म कतै विदेश ओछ्यानमा राति सुत्दा नेपाली, भोलि बिहान उठ्दा म विदेशी भएर बेडमा चाहिँ लम्पसार पर्नुपर्ने हो कि, यही चिन्ता हो।
डर छ। ओके, भन्नाले त यहाँनिर अमेरिकन युथ काउन्सिलका सदस्यहरू, पूर्व सदस्यहरू अहिले छन् छैनन् होइन, थुप्रै थिए होइन।
हजुर हजुर हजुर
बालेन पनि अमेरिकन युथ काउन्सिलको मेम्बरै भन्थे होइन, यो जगदीश खरेलहरू को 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 थुप्रैको नाम लिन्थे होइन, यो अमेरिकन युथ काउन्सिलको मेम्बर थिए अरे भन्थे होइन, त्यो सुनिन्थ्यो।
हो हजुर हजुर हजुर
अब त्यो के कसो हो त्यतातिर नजाउँ।
हजुर
अब यतातिर आउने के, तपाईँ अस्ति पूर्वतिर जानुभयो, पूर्व पाथिभरासम्म पुगेर फर्किनुभयो, धरान घुम्नुभयो।
हजुर पुगेँ घुमेँ।
तपाईँको धरानको संस्कृति पार्क डुल्दै गरेर देखिरहेको थिएँ, धरानको श्रम संस्कृति पार्कतिर डुल्दै गरेर देखेको थिएँ, केही नयाँ बुद्धि पाउनुभयो?
हजुर हजुर ल भन्नु होइन, जस्तो त्यहाँ चाहिँ जस्तो यो सबभन्दा ठुलो कुरो मान्छे राम्रो गर्ने मान्छेलाई राम्रो भन्नै पर्छ। जस्तो अहिले म के भन्छु नि, यो फला मलाई मैले भनिहालेँ, म फला कुनै विरोधी पनि होइन, म कुनै समर्थक पनि होइन, फलानु पार्टी ठिक छ, ढिस्कानो पार्टी ठिक छ भन्ने म राम्रो कामले राम्रो भन्ने हो। अहिले ठ्याक्कै भन्नुपर्दा चितवनको कुरा छु, चितवनमा रेणु दाहालले आफ्नो ठाउँमा त उनले विकास गरेपछि दुई दुई पटक मेयर पनि भएकी हुन् नि त, होइन रेणु दाहाल होइन?
हो,
मान्छेले विकासलाई हेर्ने हो, विकासलाई हेर्ने हो। त्यस कारणले हर्क साङपाङले जुन ढङ्गले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ नगरभित्र विकास गरेका छन्, नगरभित्र जुन ढङ्गले श्रमका कुराहरू गरेका छन्, विरोधीहरू दुई चारजना विरोधीहरूले उनको विरोध गरे होलान्, तर धर्ममा त्यो धरानमा जुन किसिमको चाहिँ विकास भएको छ, फरक फरक किसिमको विकास भएको छ, त्यसको लागि हर्क साङपाङ
फरक किसिमको विकास त्यहाँ चाहिँ धन्यवादको पात्र हो।
धन्यवादका पात्र हुन्।
जस्तै नि अघि रेणुजीको कुरा गर्नुभयो होइन, रेणुजीकोमा पनि विकास भएकै छ, नभएको होइन, होइन धरान, तर कसरी विकास गर्यो भन्ने मेन कुरो होला नि त।
हजुर छ।
जस्तै रेणुजी कतिले के भन्छ भन्दाखेरि रेणुजी चितवन भरतपुर महानगरपालिकाको प्रमुख भइरहँदाखेरि उहाँकै पिता प्रचण्ड चाहिँ पटक पटक होइन सरकारमा जानुभएको छ होइन, प्रधानमन्त्री बन्नु भएको छ, त्यो कारणले बजेट नपर्ने कुरै भएन होइन। धेरै बजेट अरूको अनुपातमा, अरूको तुलनामा भरतपुर महानगरपालिकामा बढी बजेट गएको हुनुपर्छ। त्यो कारणले बजेट गइसकेपछि होइन तपाईँको 1000 लिटर पानीबाट थोपा थोपा चुहे पनि तपाईँको 1 लिटर त तुरन्त बन्छ नि। त्यो चाहिँ सुन्नु न, यहाँ चाहिँ अर्बौँ अर्ब चाहिँ यहाँबाट बजेट पठाएर उहाँ चाहिँ करोडमा भर्सा गरे पनि त्यो भर्सा गरेको नगर्ने हुन्छ नि।
तपाईँले भनेको कुरो मैले बुझेको छु।
जस्तै तर धरानमा चाहिँ बिना बजेटको विकास, जनतालाई मोटिभेट गरेर होइन, दाताहरूलाई मोटिभेट गरेर, श्रमदाताहरूलाई मोटिभेट गरेर हामीसँग बजेट छैन, हामीसँग पैसा छैन, ल है जुटौँ गरौँ तपाईँ हाम्रै भनेर विकास गरेको, त्यो डिफ्रेन्ट भयो नि त, होइन र?
तर यस्तो तपाईँ त्यो भन्न मिल्दैन होइन। अब कुनै पनि जस्तो हामीले एउटा राम्रो एउटा घर बनाउनको लागि बजेटको आवश्यक पर्छ, बजेट बिना विकास हुँदै हुँदैन, आर्थिक बिना विकास हुन्न, तपाईँ कल्पना नगर्नुहोस् होइन। त्यस कारणले जस्तो यसमा तपाईँले अहिले भनेको भने मान्छेले जब मान्छे एउटा गति लिइसके पछाडि त्यसको पछाडि विरोध आउनु, त्यसको टिका टिप्पणी हुनु स्वाभाविक हो। भरतपुर महानगरपालिका रेणु दाहालले जुन ढङ्गले विकास गरेकी छिन् नि होइन, त्यो उनकै श्रेय चाहिँ उनको चाहिँ बाउ चाहिँ पटक पटक चाहिँ मन्त्री भएर होइन त्यो चाहिँ त्यहाँ बजेट गयो भन्ने खालको कुरो मात्र त्यसलाई गलत ढङ्गले व्याख्या नगरौँ।
ए कस्तो चाहिँ त ठिक भन्नु ल।
किन भन्दाखेरि होइन बजेट त्यहाँ गए तापनि उनले विकास त गरेन नि, त्यो शून्यमा राखेको नि त होइन।
होइन, बजेट भएपछि त विकास भइगयो नि, पैसा भएपछि विकास हुँदैन
सुन्नु न, होइन होइन, त्यसलाई कसैले राम्रो काम गर्छ भनेदेखि हामीले विरोध मात्र गर्नु पनि हुन्न।
होइन, विरोध त किन गर्ने
कसैले जिरोमा, कसैले चाहिँ तपाईँको बजेट स्वाट्टै ल्याएर खल्तीमा हालेर यहाँ चाहिँ फोटो मात्र देखाउनेहरू पनि छन्
होइन? त्यसो त तपाईँको काठमाडौँ महानगर सुन्न, त्यसो त काठमाडौँ महानगरपालिकाको बजेट तपाईँको 60-65% फ्रिज भयो त चलाउनै सकेन त बालेनले, होइन?
होइन। होइन
उनले विकासको नाममा माखो मारेको छैन, होइन? काठमाडौँमा होइन, एउटा टोयलेट बनाउन सकेन, सार्वजनिक टोयलेट। मान्छे अहिले पनि हिँडिरहेर पैदल यात्रीहरूलाई दिशा पिसा लाग्यो भने कसको होटलतिर छिरौँ कि कहाँ छ टोयलेट, कहाँ छ खोज्दै र भौतारिँदै हिँड्नुपर्ने अवस्था छ, होइन? विकासका फुइँ त लाए बालेनले धेरै धेरै, तर खै त विकास गरेको होइन? तपाईँ पनि काठमाडौँ बसिरहनु भएको छ, म पनि काठमाडौँ बसिरहेको छु, होइन?
हो हो हो।
चाहिँ नि एकपटक त नि सबैलाई चाहिँ नि होटलतिर सबैले यो पब्लिक टोयलेट बनाइदिनु आह्वान गरे, दिनेले त एक दुईवटा पब्लिक टोयलेट बनाइ पनि दिए।
तपाईँ यस्तो हुन्छ कि सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने अहिलेको जमाना भनेको डिजिटल युग हो कि अहिले होइन, अहिलेको सामूहिक सञ्जालको युग हो। र कतिपय कुराहरू मैले गरेका कुराहरू मैले त्यो कुराहरू भनिनँ अथवा मेरो कुरालाई कसैले वास्ता गर्दैन भने त्यो कुरा थाहै हुन्न। कसैले गर्दै नगरे पनि हल्ला गर्दै हुन्छ, मैले यो गरेँ, मसँग चाहिँ तपाईँको चाहिँ 20 जना जति चाहिँ मिडियालाई तलब भत्ता दिएर राखेँ भनेदेखि मेरो गुणगान पनि गऱ्यो भनिदिन्छ। मैले फोटो एउटा हाल्दै हुन्छ, एउटा स्ट्याटस लेख्दै पुग्छ, केही गर्नु पर्दैन, एउटा स्ट्याटस लेखिदिएको भरमा तपाईँ न्युज बन्छ होइन। कसैले गरेको काम पनि मैले यो गरेँ है भन्दा पनि लाइक गर्ने मान्छे पनि हुन्न। भनेपछि यी कुरा गुमनाम भएका कुरा धेरै छन्। र भनौँ न कहीँ धेरै बजेट भयो होलान्, कोही थोरै बजेट भयो होलान्, कहीँ विकास भयो होलान्, कहीँ नभयो होलान्। सबभन्दा ठुलो कुरो हर्क साङपाङले जस्तै सबैले चाहिँ आफ्नो चाहिँ सबैले चाहिँ अनुदानबाट अथवा कसैलाई हार गुहार गरेर गर्ने हो भनेदेखि त त्यो चाहिँ तपाईँको आफ्नो ठाउँमा भइहाल्यो। तर एउटा कुरो के हुन्छ भनेदेखि प्रत्येक नगरपालिकाको बजेट चाहिँ छुट्याएकै हुन्छ होइन। के धरान नगरपालिकाको बजेट नछुट्या हो त? त्यहाँ बजेट त होइन, त्यहाँ त बजेट होइन।
होइन, कम छुट्यो। तर बजेट भन्दाखेरि सुन्नु न, बजेट भन्ने बित्तिकै केन्द्रले वारवार पैसा पठाउनु होइन क्या, तपाईँको स्थानीय स्रोत साधनबाट उठेको राजस्व मार्फत बनिने कर हो क्या। तपाईँको बजेट भन्ने कुरो तपाईँको केन्द्रले अथवा नेपाल सरकारले वारवार अरबको अरब छुट्याइदिने होइन, पठाइदिने होइन।
दिनु भएन। अस्ति रवि लामिछानेले बजेट लेख्न सुरु गर्नुहोस् भने जस्तो होइन भन्नुभयो, भन्नुभयो होइन। सोडेनजी बजेट लेख्न सुरु गर्नुहोस् भने बजेट लेख्ने चिज होइन नि त, बजेट विनियोजन गर्ने भन्छ त्यसलाई, बजेटलाई विनियोजन गर्ने भन्छ। अवस्था हेरेर कहाँलाई कुन बजेट आवश्यक पर्छ, कहाँनिर कतिखेर चाहिँ त्यहाँ जस्तो भनौँ न, अब भनौँ न कहीँ तपाईँको 50 लाखले बन्ने काम 1 करोड बजेट जाँदैन त्यहाँ होइन। त्यो 50 लाखमा पनि शुद्ध 50 लाखले त्यहाँ विकास हुँदैन होइन, 40 लाख खाएर 10 लाखको चाहिँ काम गरिन्छ, यस्तो ठाउँहरू पनि छन्। त्यस कारणले त्यो बजेटलाई विनियोजन गरेर बजेट फिट गरेर काम गर्नु र बजेटमा भ्रष्टाचार गरेर काम गर्नु आकाश जमिनको फरक हुन्छ।
होइन, हामी धरानको कुरा गर्दै थियौँ कि श्रम शक्ति पार्कको कुरा गर्दै थियौँ, के के देख्नु भन्नु आयो, के पाउनु भन्दै थिएँ मैले।
होइन राम्रो होइन होइन। उनी त जस्तो भनौँ न एउटा कुरो उनले आफ्नो जेसुकै भए पनि उनले जेसुकै मान्छेले कतिपयलाई हर्क साम्पाङ बोलेको मन नपर्ला होइन, तितो तितो
होइन, त्यो त कसैलाई सुन्नु न, एउटा मान्छेको पनि सुन्नु न, चन्द्रमामा पनि दाग हुन्छ, फुलमा पनि काँडा हुन्छ क्या, होइन?
तितो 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 हो हो
मान्छे कोही पनि 32 लक्षणयुक्त गुणले भरिएको हुँदैन, कहीँ न कहीँ कमजोरी हुन्छ, होइन?
हो हो तर
तर पनि हो, उनी धेरै बोल्लान्, छुचो होलान्, तर उनले भनेका छन् म छुचो बोल्छु तर कहिले झुटो बोल्दिनँ, किनकि मेरो पिता पुर्खाले यही सिकाउनु भएको छ, झुटो कहिले नबोल, होइन, तर तितो बोल, हो नि त।
हो तितो सत्य चाहिँ तितो हुन्छ हो, तर त्यसले
तितो बोल, किनभने औषधि पनि तितो हुन्छ, तर त्यसले रोग निको बनाउँछ। हर्क साम्पाङले त त्यो भन्नुभएको छ नि, हो, किनभने हाम्रो पिता पुर्खाले नै त्यो भन्नुभएको छ, झुटो नबोल तर तितो बोल।
होइन। तर एउटा कुरो नि जस्तो चाहिँ हाम्रो हर्क साम्पाङलाई पनि एउटा सुझाव, उहाँले पक्कै पनि यो हेर्नुहुन्छ होला, मैले मेरो इन्टरभ्यू उहाँले धेरै हेर्नु भएको छ, हेर्नुहुन्छ पक्कै पनि।
हो,
उहाँलाई पनि एउटा सुझाव के भन्छु भनेदेखि है, सुझाव है मेरो, उहाँलाई के भन्छ, तपाईँलाई जनताले, धरानका जनताले मात्रै होइन सबै जनताले चिन्छन्, हर्क साम्पाङ भन्ने कुरो व्यक्ति भनेको नचिन्ने कोही पनि छैन।
भन्नुहोस्। हो, यो अन्दाजै फिगर भन्नु हो, अन्तर्राष्ट्रिय फिगर भइसक्नुभयो।
तर हजुर तर उहाँलाई के भन्छु भनेदेखि तपाईँलाई सबैले चिनेको मान्छे, तपाईँलाई सबैले बुझ्नेले बुझेको मान्छे, अब नबुझ्नेले बढी बोल्छ भन्ने मान्छे, त्यसो तर तपाईँले कसैको पनि विरोध नगर्नु चाहिँ अनुरोध गर्छु म।
हो।
विरोध गर्नै पर्दैन नि। राम्रो मान्छेले मलाई राम्रो भन्दैन, ठिक मान्छेले मलाई फलानाले ठिक भन्दैन भन्नै पर्दैन। सबभन्दा ठुलो आत्मालाई ठिक पार्ने र आफू ठिक हुने र चाहिँ बुद्धिजीवी वर्गले हेर्ने दृष्टिकोण र मूर्खले हेर्ने दृष्टिकोणमा फरक हुन्छ। त्यस कारण तपाईँले विरोध चाहिँ कसैलाई पनि नगर्नु होला। फलानु यस्तो, ढिस्काना यस्तो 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 त्यस्तो भन्नै पर्दैन।
होइन, विरोध कहाँ गर्नुभएको छ?
होइन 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 फलानु ढिलानो ढिस्काना भन्नु पर्दैन।
उहाँले यथार्थ कुरा, सत्य कुरा मात्रै भन्नुभएको छ नि त, होइन? के मान्छे के नबोली नबोली घुसघुसे हुनु पर्यो, बाहिर बाहिर बरा भित्रभित्र जरा हुनु पर्यो, होइन?
होइन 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 त्यो तपाईँ मेरो कुरा हो,
धेरै मान्छे यस्ता छ नि अहिले, बाहिर बाहिर चाहिँ बिचरा बरा भन्छन्, भित्रभित्र जरा काटेर रुख लडाइदिन्छन्, कि त्यस्तो घुसघुसे हुनु पर्यो?
त्यो होइन, मैले भन्नु पर्यो, मैले भन्न खोजेको
होइन, सुन्न, फ्र्याङ फ्रुङ बोल्ने मान्छे राम्रो कि घुसघुसे चाहिँ नि दारा केटा अगाडि चाहिँ हजुर हजुर भन्ने, पछाडि चाहिँ तँलाई पख भन्ने चाहियो?
होइन, फ्रेङ्क बोल्ने मान्छे राम्रो हो, तर विरोध गर्नै पर्दैन कि होइन। यस्तो उस्तो यसका यसका भन्नु बताइरहनु पर्दैन, किनभने पढ्ने मान्छेले सर पढ्छ, त्यो पढेर व्याख्या गर्नु पर्दैन, यहाँ पढेर सुनाइदिइरहनु पर्दैन कि हो। त्यस कारणले उहाँलाई चाहिँ यो एउटा चाहिँ सुझाव है, यो चाहिँ
अरू के के देख्नुभयो धरानमा?
होइन। धरान ठिक छ, विकासको गतिले पहिला पनि धरान एउटा सुन्दर धरानै हो होइन।
होइन, श्रम शक्ति पार त डुल्नुभयो, त्यसो अलावा अरू क्या?
अब कतिपय मात्र भनौँ न विकास हुन्छ नि, भ्रष्टाचार नगरेपछि विकास भइहाल्छ नि, स्वाभाविक हुन्छ
अनि विकास त हुन्थ्यो त्यो थाहा छ कि हरिजी, तर अरू के के घुम्नुभयो, के के देख्नुभयो भन्दैछु।
होइन। होइन, म धेरै समय रोक्न त पाइनँ म होइन। धरानमा जुन पाथिभरा आएर होइन एक सबै यता त मैले घुमघाम त गरेँ होइन।
अनि श्रम शक्ति पार्कमा जानुभयो?
जस एक अहिले धरान चाहिँ भनौँ न निकै अगाडि बढेको चाहिँ देखिन्छ, पहिलाको तुलनामा धेरै अगाडि बढेको छ, राम्रो छ, सुन्दर Dharan.
पहिला राम्रो छ। हस्, thank you हस्, thank you.
ल हस् हस्, thank you so much, हस्।